नमस्कार, म यति बेला बागलुङको गलकोट नगरपालिका वडा नम्बर 7 मलमा स्थित यो ठुला चौतारा अर्बेदी हुँदै टोकरी स्कुलसम्म जोड्ने सडक खण्डमा छु र यो सडक गण्डकी प्रदेश सरकारको बजेटबाट यहाँ चाहिँ तपाईँको चाहिँ यो ढलान कार्य चाहिँ अब केही समयमा हुँदैछ। यति बेला सबै सामग्रीहरू चाहिँ रोडमा तयार पारिएको छ र यहाँको स्थानीयहरूले यो सडकको चाहिँ स्तरोन्नति गर्नको लागि निरन्तर अहोरात्र रूपमा खटिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो सडक स्तरोन्नति गर्नको लागि विभिन्न मेटेरियलहरू यहाँ चाहिँ ढुङ्गा, गिटी, होइन, बालुवा, रड लगायतको चाहिँ सामग्रीहरू यहाँ चाहिँ ल्याइ पुर्याइसकिएको छ। यो 40 मिटर यो घुम्तीमा ढलान कार्य हुनेछ भने 20 मिटर तल तपाईँको केही तल हाम्रो सुरेन्द्र बहादुर चोखालको घर अगाडि जहाँ अलिकति अप्ठ्यारो छ त्यहाँनिर चाहिँ 20 मिटर ढलान कार्य हुँदैछ र यो सडक अहिले पछिल्लो समयमा निरन्तर स्तरोन्नति भइराखेको छ। स्थानीयको पहलमा निरन्तर रूपमा यहाँ चाहिँ मेहनत गरिरहनु भएको छ। पहिले सडक अलिकति समस्या थियो, भनौँ न चाहिँ ससाना सवारी साधनदेखि ठुला सवारी साधनहरूलाई ओहोर दोहोर गर्नको लागि, र अहिले सडक अत्यन्तै तपाईँको चाहिँ सुधार भइराखेको छ। साना सवारीदेखि ठुला सवारीसम्मको लागि आउनको लागि अब सहज बनिरहेको छ। निरन्तर यहाँ सोलिङ गर्ने, नालीलाई चाहिँ व्यवस्थापन गर्ने लगायतका कामहरू पनि भइरहेछन् र यस्तै यस्तै गरेर पछिल्लो समयमा भनौँ न विकासले बिस्तारै फड्को मारिरहेको छ र बिस्तारै समृद्धितर्फ पनि देश अगाडि बढिरहेको छ। यो सुखद कुरा पनि हो। अहिले गाउँ गाउँसम्म पुग्ने कच्ची सडकहरूको पनि स्तरोन्नति भइरहेको छ।